10को रिटोटलको रिजल्ट आयो र सेकेन्ड लटको रिजल्ट कहिले आउँछ र मेरो सिम्बल नम्बर त छैन सर, अनि त्यसै गरी रिचेकिङ गर्न मिल्छ कि मिल्दैन र हाम्रो चाहिँ आएन, अरूको चाहिँ आयो, मेरो साथीको चाहिँ आयो, मेरो चाहिँ किन आएन, यस्तै यस्तै प्रश्नहरू चाहिँ मलाई धेरै आएको मैले पाएको छु। त्यस कारणले गर्दाखेरि तपाईहरुलाई म यसको बारेमा सर्टकटमा बताउन गइरहेको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेर्नुहोला। तपाईले कक्षा 12 को रिटोटल गर्नुभएको थियो भने रिटोटलको रिजल्ट फर्स्ट लटको आइसकेको छ। करिब करिब 19,500 जनाको चाहिँ रिटोटलको रिजल्ट आइसकेको छ। जो जो साथीहरूको यहाँ चेन्ज भनेर लेखेको छ उहाँहरू पास हुनुहुन्छ, यानि कि उहाँहरूको मार्क्स चेन्ज भएको छ। र जो जो साथीहरूको यहाँ मार्क्स चेन्ज भएको छैन, यानि कि नो चेन्ज भनेर लेखेको छ, उहाँहरूको चाहिँ चेन्ज भएन। यो चेन्ज हुनु र चेन्ज नहुनुको मतलब के हो भन्दाखेरि तपाईँको रिटोटल गर्दाखेरि थोरै मार्क्स आएको थियो अथवा इनकेस रिटोटल गरेपछि चाहिँ धेरै मार्क्स आयो भने चेन्ज हुन्छ, अथवा तपाईँको कम मार्क्स थियो अहिले पनि त्यति नै आयो भने चाहिँ नो चेन्ज भनेर आउँछ, यानि कि एनजी नै लाग्यो, फेरि पनि एनजी नै लाग्यो भन्ने कुरा बुझ्नु होला। नो चेन्ज भनेको फेल हो, चेन्ज भनेको पास हुने सम्भावना हो, पास हो है, यो कुरा बुझ्नु होला। र दोस्रो लटको रिजल्ट कहिले आउँछ भन्दाखेरि अबको 10 दिनभित्रमा सम्भवतः आइसक्छ, यो कुरा बुझ्नु होला। रिजल्ट आउन साथ हामी यसै च्यानलमा राख्छौँ, त्यस कारणले गर्दा छेउमा रहेको बेल आइकन दबाएर च्यानललाई सब्सक्राइब गरिहाल्नु होला। र अर्को कुरो चाहिँ तपाईँको छैन भने तपाईँको फर्स्ट लटमा मजाले हेर्नु होला। तपाईँले फर्स्ट लट 377वटा पेज छ, फर्स्ट लटमा तपाईँको छैन भने सेकेन्ड लटमा आउन सक्छ, त्यस कारणले गर्दा वेटिङ गर्नु होला भन्न चाहन्छु। र अझै पनि तपाईँले कक्षा 10 को रिटोटलको रिजल्ट हेर्न सक्नुभएको छैन भने योभन्दा पहिलाको भिडियोहरू मेरो दुई तिनवटा भिडियोहरू मैले राखिसकेको छु, तपाईँलाई बारम्बार मैले सिकाइसकेको पनि छु, यसरी हेर्नु है सर, यसरी हेर्नु भनेको छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। पास हुने साथीहरूलाई बधाई छ, फेल हुने साथीहरूलाई चाहिँ चिन्ता नगर्नु होला भन्न चाहन्छु। च्यानल सब्सक्राइब गरी कमेन्ट गर्नु होला है।